या त जे जे।
बहिनी यो गर्नु, बहिनी पनि गर्नु
साइड गर्दै बसी त अरूले गर्दा पनि हुन्छ नि।
अँ
कर्मीले अलिकति तपाईँले उ गर्नुहोस् अनि हामी गर्छौँ।
अलिकति यसो लाभ जस्तो गरिदिनु, त्यहाँदेखि अरूले गर्दा भइहाल्यो।
दुईजनाले हाल्नु ल, आउनु अध्यक्ष पक्रिनुमा कसरी घुमाउनु पर्छ।
ल ल आन्के हेन खामा खन्की माङ खानु ल लिने सोलो लो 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 झराक्यो। सेवा सेमुना सेवान्ने झाराक्टा आई चाहिँ ओको काची पेन्डा युङयान काउयाक्याङ खादा निकी खाना नको बिहान खाङानुमै झाराका ल अन्के आई दिदीले म चाहिँ एन मेट्नु नै खाना झाराक्टा ल। सबैजना भेला हुँदैछौँ। अनकनका झारक ओडा टुइयानका नउलेट्ने ओको चाहिँ शिलान्यास काची पेन्डा मट्टायाङ हो झाराक्यो। सहयोग गर्नु न तपाईँले।
उपस्थित सबै सम्पूर्ण आदरणीय महानुभावहरूलाई यथासम्म
यता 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 यताबाट यता यता यताबाट यताबाट यता यता होइन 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 यताबाट यस्तो उल्टो हुँदैछ है हाम्रो जहिले पनि। हो हो त्यसरी है। माङ हट्निङे फुपू हट्निङे। अँ आनकन मेन मकै दिने चेम्तिन नङ होमट्नि हुमाडट। ल हाम्रो वडा अध्यक्षज्यूको शिर चाहिँ जहिले नखसोस् अनि सधैँ माथि होस् र हाम्रो यो कार्य सम्पन्न गर्नको लागि पनि एकदमै साथ होस् भन्ने हाम्रो पनि मागसहित तपाईँको शिर उभौनी गर्दैछौँ है।
कोही भन्दा कोही कमी नहोस्।
अनि साथ दिइरहनु भएको छ, अझ थप साथ होस् भन्ने।
उहाँ पो टालिनु
ल आउनुहोस् है शिलान्यासमा।
नुहाएरै आएको होला होइन?
नुहाएको, भर्खर नुहाएर आएको हजुर, चोखो छु, एकदम चोखो छु। पूर्व कता फर्केर गरौँ हजुर?
चाक्ते ता भन्नु नि चाक्ते।
बत्ती पहिला जलाइदिनु होइन, बत्ती पहिला जलाइदिनु अनि त्यहाँदेखि
अब हाम्रो पश्चिम सक्नु एकछिन बत्ती जलाउँछु ल। पूर्व फर्केर कति हो?
अब
यहाँ आउनु पर्यो नि त, यहाँ आउनु, यहाँ यताबाट पूर्व भनेपछि यता आउनु पर्यो, यताबाट काम गर्नु हो।
हाम्रो शिलान्यास कार्यक्रम हुँदैछ अब। लोङसुङु कस्तो साह्रो गर्मी भएको। सोलो लो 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 लो। शान्तिबा माङ अहिले चार सुर्दा होला मको। आवेट माङ चार सुर्दा।
पूजा कसले तपाईँले गर्नु?
उहाँले गर्नु।
आउनु न। के हाल्नु चाहिँ हजुर पहिले हाल्नु त, अनि म त्यो हाल्नु।
यो लगाइदिन्छु ल म, यो तपाईँले लगाइदिनु न यो एकदम।
के पानीमा हाल्नु?
पानीभित्र हालिदिनु। त्यसपछि यो लगाइदिनु यहाँनिर हाल्नु।
अब यसलाई यहाँ होइन पूजा गर्नु पऱ्यो, यहाँ हालेर यो यहाँ हालेर पूजा गर्नु।
पूजा गर्नु पऱ्यो।
फुपू खाना न मेन मेतानुम न। खै या हातमा डोरा न। ल।
माझामा यसो।
अलिक गाड्नुहोस् न।
ठिक छ, यसलाई इँटाले यस्तो घेरेर
ल अन्को
बहिनी यो बहिनी पनि सानी दुईटा यता पनि सानी आउनु दाजु, यो यहाँ हालिदिनु।
हुन्छ। ल हेन खामा माङ आयान काउ युङयाङ याक्याङ नि एउटा टोकपो टोकपो लिने अठुङ चानु ने साङछे कामा कामुची साङछे दिछे मलि निन्ने खेन मवा निन्ने खानु ल लिने।
दह्रो होस्।
15औँ वर्ष 25औँ वर्षसम्म
अगाडि नै
अब मसला
माङ अगाडि के होला?
अब साइड गर्दै बसी त अरूले गर्दा पनि हुन्छ नि।
कर्मीले अलिकति तपाईँले उ गर्नुहोस् अनि हामी गर्छौँ।
त्यहाँदेखि अरूले गर्दा भइहाल्यो।
दुईजनाले हाल्नु ल आउनु अध्यक्ष पक्रिनुमा।
ल ल आनके हेन खामा खन्की माङ खानु ल लिने सोलो लो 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 लो
दुईजनाले पनि आए पनि नलगाउ।
लुलिया छ दिच्छे अलिन्ने मेना चाहिँ मिचिया छ दिच्छे अलिन्ने हगा छ दिने दिच्छे अलिन्ने माङ।
सुम्लीमा पारु हाल्न चाहिँ बलियो न।
माङ चिया खानु ममेने।
अब मिस्त्रीको काम।
खै बुङ्गा सर फुलले फुलले एकचोटि। ल ल ल ल धन्यवाद धन्यवाद धन्यवाद। ल
पुस्ता पुस्ताले चाहिँ
12औँ 15औँ पुस्तासम्म अब
18औँ पुस्ता भन्छ नि होइन हाम्रो त।
25औँ पुस्ता सम्म पुगोस्, सुख शान्ति होस्, सबैलाई बान्तावा क्षमा गरून्।
18 पुस्ता माया मोह, 32 पुस्ता के अरे? पुस्तौँ पुस्ता केही नहोस् हाम्रो यो खिम।
चित्तको कुरो पुगोस्।
लुलिया छ दिच्छे अमुन्ने, हक झरिया छ दिच्छे अमुन्ने माङ मिचिया छ दिच्छे अमुन्ने। ए
कलशको धुनी नै धुमा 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 धुमा।
ल शिलान्यास पनि भइसक्यो है। अध्यक्ष इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का अध्यक्षज्यूको बाहुलीबाट हाम्रो शिलान्यास भइसकेको छ। अब बाँकी कार्यक्रम।
बान्तवा खिमबाट केन्द्रीय समितिका महासचिव रिता राई बान्तवाज्यू, त्यसै गरी यस कार्यक्रममा मेरा अनन्य मित्र संयुक्त भूपू समाजका अध्यक्ष क्याप्टन धनबहादुर राईज्यू, अग्रज व्यक्तित्वहरू, आदरणीय दिदीबहिनी, आमा बुवाहरू सबैमा मेरो नमस्कार। हामी जुन देशमा छौँ नेपालमा, यसको नेपालको विशेषतै भनेको हाम्रो प्रकृति हो।
ज्वजलपा।
प्रकृति र यो धर्म संस्कार नै हो र प्रकृतिको पुजारी किराँतहरूको चाहिँ संरक्षण सम्वर्धन आजको आवश्यकता पनि रहेको छ। नेपाललाई चिनाउने विविधतामा यो पनि पर्दछ। त्यसकारणले आज भोजपुरे बान्तवा राईले एउटा साकेनमा लाङछानो संरक्षण समिति गठन गरेर यस भेगमा हिजैदेखि म सानैदेखि देख्थेँ पूर्णबहादुर मामा लगायत म परिवारसँग एकदम नजिक छु। मेरो अब यहाँ हुनुहुन्छ कमल कुमारी छेमा हुनुहुन्छ, हामी सबै भनौँ पारिवारिक रूपमा छु। त्यस कारणले एकदम नजिक भएको कारणले पनि आज यो अवसर मिल्यो होला मलाई। यो अवसर मिलाइदिनु भएकोमा मामालाई म धेरै धेरै पूर्णबहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँसँग मैले धेरै काम गरेँ र म पूर्ण सन्तुष्टिको साथ उहाँ हरेक ठाउँ नाम लिइरहेको पनि हुन्छु। आजभन्दा धेरै वर्ष अगाडि हो, म हाँसपैसा सामुदायिक वनको सचिव थिएँ। पूर्णबहादुर मामा किराँत राईको अध्यक्ष हुनुहुन्थ्यो। त्यति कुरो मलाई सिकाउनुहुन्थ्यो। त्यो युवा अवस्थामा उहाँले देखाएको केही कुरोहरूलाई मैले आत्मसात गरेको छु। त्यो आत्मसातको कारणले सानै ठाउँमा भए पनि आज नेतृत्व लिएको छु। सबैको योगदान र म यहाँ अहिले वडा अध्यक्ष हुनुमा यो समुदायको मलाई ठुलो योगदान आशीर्वाद रहेको छ। यो म कहिले भुल्ने छुइनँ। यो भुल्ने छुइनँ भन्दै भन्दै गर्दा नभुलेपछि मैले गर्नुपर्छ भन्ने त्यसै पनि आउँछ। र मैले व्यक्तिगत रूपमा आर्थिक सङ्कलन गर्ने कुरामा म आफू पनि लाग्ने र मेरो संस्था भनेको अहिले स्थानीय निकायको वडा नम्बर 20 र नगरपालिकाबाट मैले आउने बजेटमा त्यो भवनलाई बजेट केही छुट्याउँछु र त्यसको लागि निर्ढुक्क भएर बस्नुहोस्, तपाईँकै सदस्य त्यहाँ छ भन्ने सम्झिनु होला।
धन्यवाद।
र मेरो साथी अहिले वन तथा पर्यटन मन्त्री छन् षडानन्द मण्डल, त्यो बजेट छुट्याउनु चाहिँ आजभन्दा 5 दिन अगाडि सकेको छ उनीहरूले। तथापि यो सालको हो, म तपाईँहरूलाई लिएर जान्छु उहाँ र आउने बजेटमा यसको लागि पनि केही पैसा हाल भनेर मन्त्रीज्यूसँग पनि कुरा गर्छु। त्यति चाहिँ मेरो लागत रहन्छ जस्तो रहन्छ। तपाईँहरू 4-5 जनालाई म लिएर जान्छु र त्यहाँ कुरा गर्छु। मेरो ठाउँबाट मैले सक्ने त्यो शिलालेखमै लेखे जतिको भए म गरिहाल्छु। त्यस कारणले तपाईँहरू ढुक्क भएर यसमा लाग्न पनि म अनुरोध गर्दै यो धर्म संस्कृति बचाउने कुरामा जुन लाग्नु भएको छ, अघि महासचिवजीले दुई चारजनाले के के भन्छन् त्यो कुरो छोडिनुहोस्, तर आफ्नो सन्तति 18औं पुस्ता पुग्यो, अब पुस्तौँ पुस्ता पुग्ने गरी यो निर्माण गर्नु भइरहेछ। यसको चाहिँ के छ भने अब जति कण्ठले मुक्त कण्ठले प्रशंसा गरे पनि अब अधुरो रहन्छ। त्यसकारण यो कार्य गर्न सजिलो छैन अहिले अवस्थामा। अहिलेको अवस्थामा आर्थिक सङ्कलन गरेर जग्गा किनेर बिल्डिङ बनाउनलाई सजिलो छैन। मान्छेले धेरै कुरा काट्छन्, तर एउटा आत्मसन्तुष्टिका साथ इमान्दारीका साथ गरेपछि सफल हुन्छ भन्ने उदाहरण आज तपाईँहरूले देखाउनु भएको छ। यसमा हाम्रो जे जति जहाँबाट सहयोग चाहिन्छ जतिखेर भन्नुहुन्छ हामी तपाईँहरूसँग तयार रहेको र यो मेरो एउटा परिवारै भएको हिसाबले पनि म एकदम खुसी रहेको छु। म तपाईँहरूसँग सधैँ साथ रहने प्रतिबद्धता जनाउँदै अब स्थानीय निकायको एउटा वडा अध्यक्षले गर्न सक्ने भन्दा माथि उठेर म तपाईँहरूलाई सहयोग गर्छु भन्ने र मेरो व्यक्तिगत रूपबाट म सहयोग गर्छु। अहिले नभने तपाईँहरूसँग सम्पर्क गर्छु र गर्छु। त्यसको लागि धन्यवाद। यो अवसर जुटाइदिनु भयो, तपाईँहरूसँग जोडिने मौका दिनुभयो र धर्म संस्कृति बचाउने कुरामा एउटा इँटा थप्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिँदै मेरा कुराहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। निकै महत्त्वपूर्ण भनाइ।
अनिता बहिनीज्यू, सम्पूर्ण हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, आजका यो भव्य रूपले चाहिँ नै एउटा हाम्रो वडा सानो भए तापनि हाम्रो वडा अध्यक्षबाट हामीले यो शिलान्यासको काम गर्नका निमित्त सहयोग र साथ दिनुभएकोमा चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिन चाहेँ। र जुन अब मेरो कुरा लेखाजोखा त अब उहाँले गरिहाल्नु भएको छ, त्यो एउटा कुरा हो हैन। आज यो कति कामलाई थाँती राखेर अब उहाँ आउनु भएको छ, कति काम अब उहाँ फेरि अब कतै जाने कार्यक्रम पनि रहेको छ। र समुदाय उपस्थित महानुभावहरूमा म हजुरहरूले सहयोग गर्नुहुन्छ, मैले त अब गर्न सक्दिनँ, मेरो अवस्था पनि यो भएको छ, गर्नु नै पर्छ भन्ने यहाँसम्म मैले अब महसुस गरेको साथ हामीसँग लगभग लगभग 8-10 लाख रुपियाँ क्यास आज पनि छ, हामीसँग अब उठ्नु बाँकी पनि छ। त्यही कारणले गर्न सकिन्छ कि र यहाँहरूले नगरी त सहयोग नभए त चाहिँ सरकारबाट सहयोग नगरी त यो काम गर्नै सकिँदैन भन्ने पनि म महसुस गरेर अब त्यो एउटा कुरा हो। अनि त्यही कारणले अब यो भविष्यमा जन्मिन्छ मर्छ त्यो आफ्नो ठाउँमा छ। अब म एउटा उभाउनु भएको छ, म उभ्न नसक्ने मान्छे, उपाध्यक्षहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू छ, सल्लाहकारहरू सबै कार्य समितिको सहयोगबाट नै यो काम भएको हो। त्यस कारणले गर्दाखेरि यो आजको यो सुनौलो दिनमा उपस्थित भएर हाम्रो वडा अध्यक्षज्यूले हामीलाई साथ र सहयोग ठुलो मन लिएर पनि चाहिँ अब आउनु भएको छ। उहाँलाई धेरै हृदयदेखि म धन्यवाद दिन चाहेँ। भान्जा पनि पर्नुहुन्छ, अनि त्यही कारणले गर्दाखेरि उहाँको मन खुल्ला छ, मान्छे श्रेष्ठ भए पनि खुल्ला छ क्या, राई लिम्बू जस्तै। अब म चिन्छु बुझ्छु, त्यो आफ्नो ठाउँमा छ। अनि त्यही कारणले म धेरै कुरा नबोलिकन म यहाँहरूको बिचमा अब यो कार्यक्रमलाई समापन गरिदिनका निम्ति आफ्नो काम कहाँ हुन्छ, त्यही कारणले गर्दा यो कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गरेँ। धन्यवाद।
ल यतिखेर हामी चार सुर कसिरहेको छौँ है।
यहाँ।
ल ल ल छोडिदिनु छोडिदिनु।
अबिर पनि पहेँलो। ल ल अब उता। ल अब हो त्यो।
अब रह्यो भने एउटा होस्, नभए होस् भयो।
हो बस होस्।
हो बिदै के हो गर्नुपर्ने?
लु यायोक मामुमा नि
यायोकमा चल्ती छैन हाम्रो कुराहरू।
ल हामी छुट्टिँदैछौँ। अब यता पनि जानलाई तयारी सबैजना। ल हात जोड्दै जोड्दै सेवा। ल ल
के
अब सबैजना बाई बाई है। बाँकी यति नै।
गाडीमा लान्छ हो, कहाँ लानु भएको? गाडी आउँछ क्या?
झारक ल हाँसिन चिन्ने। बाई बाई। अनकनका छ अनि खारी अनका। लु बाई बाई।
खाने बाई बाई रिता भदा बुहारी आयो एकदम उनको आएको लाक्छामो भवन निर्माण दा भेला लिसिनो आलाङ नेगा जम्मा झारङ्गा आलाङ नै रिता
ज्यू ज्यू। लु आलाङने। लु बाई बाई। खै पुनः भाउ सान्दिवा। बाई बाई। लु
चारो युङ्गा ठाङिन ल
मेरो भान्जी ल।
लु खारिने।
है मामा भान्जी ओयानी जम्मा सबैको हाम्रो साथ सहयोगले गर्दा मुको बागा मेन चाहे म प्रसादी।
ल।